मेरो नियामकले बजारलाई चाहिने बेलामा आवश्यक हुँदा सबै कुरा दिएको छ।
उम्, छ।
कुन बेला कन्ट्रोल गर्ने, कुन बेला छोड्ने, होइन, सबै कुरा नियामकले प्रक्रिया अनुसार उसले समय आवश्यकता हुँदा बजारलाई चाहिएको बेलामा छोडेको छ।
उम्,
सप्लाई धेरै आयो, प्राइमरी मार्केटमा सप्लाई धेरै आयो भन्ने पनि त्यस्तो म चाहिँ धेरै देख्दिनँ। त्यो त ब्यालेन्स सिट जस्तो आउँछ नियामकले पनि अब त्यसलाई त विश्वास त गर्नु पऱ्यो।
हजुर।
यत्रो कम्पनी हुन्छ, लगानी गरेको पब्लिक कम्पनी हो, सामान्य कम्पनी होइन, त्यसलाई विश्वास गर्नु पऱ्यो।
होइन।
त्यही पनि नियामकले पनि हेरिरहेको हुन्छ। त्यही भएर त्यसले गर्दा पनि यो आइपिओमा कति त ढिलाइ भएको छ नि त। ब्याङ्किङ सेक्टर पनि म त्यतिकै सम्भावना देखिरहेको छु।
उम्,
म्यानुफ्याक्चरिङ हजुरको अब अर्थतन्त्रसँगै डाइरेक्टली जोडिएको छ, अर्थतन्त्र राम्रो हुँदा म्यानुफ्याक्चरिङ पनि त्यत्तिकै सम्भावना देखाएको छु। अब हाइड्रो पावर त अब सरकारले आफै अब हामी बिजुली बेचेरै धनी हो हुने हो भन्ने हिसाबको प्लानै गरेको छ।
उम्।
भनेपछि अब कुन सेक्टरलाई नराम्रो भन्ने, म त नराम्रो कुनै पनि सेक्टर देखाएको छैन, मैले त सबै सेक्टर राम्रो देखाएको
मार्जिन कारोबार गर्न चाहने लगानीकर्ताले चाहिँ केही प्रक्रियाहरू पुरा गर्नुपर्छ कि के हुन्छ सर यसको चाहिँ?
छु। प्रक्रिया गर्नुपर्छ, त्यो पहिला पनि थियो। मार्जिन तपाईँको मार्जिन ट्रेडिङ एकाउन्टै क्रिएट हुन्छ, होइन, अनि सेपरेट एकाउन्टै हुन्छ, होइन।
हजुर, एउटा सेपरेट अकाउन्ट खोल्नु पर्यो।
उसको पुलमा पनि तपाईँको मार्जिन छुट्टै ट्रेडिङ एकाउन्ट, मार्जिन ट्रेडिङ एकाउन्ट भएको उसको त्यहाँ डिपीमा पनि मार्जिन एकाउन्ट हुन्छ, होइन।
उम्,
अनि जुन चाहिँ नियामकले भनिदिएको हामीलाई जुन लिभरेज मार्जिन छ, पर्सेन्टेज मार्जिन, त्यति डिपोजिट गरेर त्यो क्याटेगोरी गरी भएको कम्पनीमा त्यति पैसा जम्मा गरेर उसले मार्जिन ट्रेड गर्न पायो।
उम्,
नियामकले दिनुपर्ने कुरा सबै दिएको छ हामीलाई।
हजुर।
नियामकले सबभन्दा पहिला त हामीलाई लाइसेन्स दिएको छ, पहिलो कुरा, होइन।
उम्,
नियामकले तिमी गर भनेर हामीलाई दिइसकेको छ। अब हामी गर्दैछौँ, बजारमा गरिराखेका छौँ र हामीले त्यही आखिर लगानीकर्ताको माग भनेको नि अब माग भनेको पनि अप्रत्यक्ष रूपमा हाम्रै मागहरू हुन् ती, होइन।
उम्,
हामीले पनि त्यसलाई बोकिराखेका छौँ, किनभने लगानीकर्ताले जति फेसिलिटिजहरू मार्केटमा पायो त्यसको कहीँ न कहीँ त्यसको चाहिँ असर त ब्रोकरलाई पनि पर्छ। त्यसले गर्दा यी कुराहरू हामीले पनि मागेका छौँ र नियामक एकदम धेरै सकारात्मक हुनुहुन्छ।
पर्छ। दर्शकवृन्द नमस्कार, बजार बहसको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। आज हामीले लगानीकर्ताहरूको मनोविज्ञान, बजारको अवस्था र पछिल्लो समय निकै चर्चामा रहेको मार्जिन कारोबारको बारेमा विस्तृत छलफल गर्नका लागि दीपशिखा धितोपत्र कारोबार कम्पनीका म्यानेजिङ डाइरेक्टर विष्णु ओझाज्यूलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। कार्यक्रममा स्वागत छ सर यहाँलाई।
धन्यवाद।
सर, अब बजारमा सधैँ एउटै कुरा बारम्बार आइरहन्छ, अब चाहिँ बजार कस्तो छ र बजारमा के हुन सक्छ?
बजार त यस्तै हो, बढ्ने घट्ने क्रम त भइरहेको हुन्छ, तर बजारको सम्भाव अब यो भविष्य त मैले राम्रो देखाएको छु।
हजुर।
चुनाव पनि हुँदैछ। अब चुनाव भइसके पछाडि केही स्टेबिलिटी लिएला, सरकारले पनि लिएला, आर्थिक स्टेबिलिटी पनि केही आउला, ग्रोथ पनि केही आउला, इकोनोमिक ग्रोथसँगै बजारको पनि ग्रोथ हुने हो।
हजुर।
म चाहिँ एकदमै सकारात्मक छु। बजार चाहिँ राम्रो लाग्छ, मेरो व्यक्तिगत विचारमा बजार राम्रै हुन्छ जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा।
हजुर। अब चुनाव पनि नजिकै आइसकेको छ र यही चुनावमा पनि अझै पनि चुनाव नजिक आउँदा पनि चुनाव हुने नहुने कुराहरू बारम्बार उठिरहेका छन्। हजुरलाई के लाग्छ सर, चुनाव सुसम्पन्न हुन्छ होला?
चुनाव नहुने भन्ने कुरा त हुन्छ र मलाई त्यस्तो लाग्दैन। किनभने लाग्दैन भने अब तपाईँको ब्यालेट पेपरहरू सबै छापिएको छ, होइन।
हजुर।
अब तपाईँको चुनावसँग सम्बन्धित कुराहरू जे जे छन्, निर्वाचन आयोग एकदम तयार छ, प्रधानमन्त्रीज्यूले चाहिँ हामी म चुनाव गराएरै छोड्छु भनेर भन्नुभएको छ। राजनीतिक दलहरू चुनावी मैदानमा हिँडिसकेका छन्, चुनावी आफ्नो प्रचारको लागि हिँडिसकेका छन्। राजनीतिक दलका अब प्रत्याशीहरू गाउँ गाउँमा पुगिसकेका छन्, जनता गाउँ गाउँमा पुगिसकेका छन्। हामीले विभिन्न अब सोसियल मिडिया पनि देखिरहेछौँ भने अब यति अब नेपालको सुरक्षा संयन्त्र पनि तयार छ भने अब चुनाव नहुनुपर्ने माहौल त मैले त्यस्तो केही पनि देखाएको छैन।
हजुर।
तर मलाई त चुनाव हुन्छ नै लाग्छ। बजारमा आउने अब सम्भावना भन्ने कुरा कस्तो हुन्छ भने अब कसैलाई लाग्ला चुनाव हुँदैन भन्ने लाग्ला, कसैलाई चुनाव हुन्छ भन्ने लाग्छ होला। तर यसो हेर्दाखेरि सरकारले गरेको जसरी काम गरिराखेको छ त्यो तरिकाले चाहिँ चुनाव हुँदैन भन्ने त म ठाउँ कहीँ पनि देखाएको छैन मैले।
अफवाह मात्र भयो सर।
यो अफवाह जस्तो मात्र लाग्छ मलाई त।
हजुर सर, अब यो पटकको चुनावमा चाहिँ विभिन्न पार्टीहरूले बजार सम्बन्धी म्यान्डेटहरू पनि निकाल्नु भएको छ, बजारको लागि राम्रै कुराहरू आइरहेका छन्। के लाग्छ सर, अब के जुन पार्टीले चुनाव जिते पनि बजारको भविष्य चाहिँ राम्रै हुन्छ कि के हुन्छ सर?
विकल्प पनि छैन।
हजुर।
सबभन्दा पहिला भविष्य राम्रो। अब सेयर बजार भनेको नेपालको अर्थतन्त्रसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएकै कुरा भयो, होइन। नेपालको अर्थतन्त्र बढ्दै राम्रो हुँदै गर्दा नेपालको अर्थतन्त्रमा अझ योभन्दा राम्रो सुधार हुँदै गर्दा नेपालको सेयर बजार पनि अछुतो रहँदैन।
रहँदैन।
त्यो भएर मलाई के लाग्छ भने अब त्यो विकल्प पनि छैन, होइन, गर्नुपर्छ भन्ने कुरा हो। त्यसैमा पनि सबै राजनीतिक दलहरूले अहिले विशेष त अब यसको विषयमा आफ्नो चाहिँ उसमा मेनिफेस्टोमै उनीहरूले लेखेर ल्याइराखेका छन् भनेदेखि चाहिँ सेयर बजारलाई मात्र होइन समग्र अर्थतन्त्रकै कुराहरूलाई ल्याएको छन् भन्दै गर्दा त्यसमा चाहिँ अनि सेयर बजार पनि त सँगसँगै जोडिहाल्यो नि जस्तो लाग्छ क्या मलाई। त्यो भएर सेयर बजारको भविष्य मैले सुन्दर देखाएको छु त्यो कारणले गर्दाखेरि।
जोडिन्छ। हजुर सर। अब भविष्य सुन्दर भए पनि यति बेला चाहिँ बजार एक हिसाबले मुभमेन्ट देखिरहेको छैन, बढ्न सकेन भन्ने कुराहरू आइरहेका छन्। यो चाहिँ अब एउटा इलेक्सनको अनसर्टेनिटीले गर्दा यस्तो भएको कि अरू फ्याक्टरहरूले गर्दा पनि बजार अलि स्ट्याग्नेन्ट भयो?
त्यो मात्रै होइन जस्तो लाग्छ मलाई। चुनाव हुँदैछ, अब जनप्रतिनिधिहरू सबै गाउँ गाउँमा छन्, जनप्रतिनिधिसँगै जाने चाहिँ जनताहरू पनि गाउँ गाउँमा छन्, आफ्नो आफ्नो ठाउँमा भोट दिन पनि गइराखेका छन् अथवा आफ्नो चाहिँ उपयुक्त जनप्रतिनिधिलाई जिताउनको लागि प्रचार प्रसारमा पनि गएका छन्, होइन।
हजुर।
तिनै मध्येका केही चाहिँ सेयर बजारमैका नै लगानीकर्ता पनि हुन्, होइन। भने अब यो चुनावको माहौलमा अब बिचमा बिदा पनि भयो, यो बिदा अस्ति पनि 3-4 दिन बिदा भयो, यो माहौलमा चुनाव अहिले सेयर बजार अलिकति सुस्ताउनु स्वाभाविक हो, तर लगानी गर्ने उपयुक्त समय जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हजुर, भनेपछि लगानी गर्न इच्छुक व्यक्तिले चाहिँ यति बेला लगानीको सुरुवात गर्यो भने नियर फ्युचरको लागि राम्रो हुने भयो।
राम्रो हुन्छ। अहिले लगानी गरेर चुनाव भएपछि त त्यसपछि त समस्या केही छ जस्तो मलाई लाग्दैन।
हजुर।
अब के समस्या मलाई चुनावै नहुनु पऱ्यो त्यो सम्भावना म देख्दिनँ, होइन। चुनाव हुँदै गर्दाखेरिको अवस्थामा त सबै कुराहरू त क्लियर भयो नि त। अब हिजो जसरी अब आयो हामी चाहिँ स्पेसल्ली भदौदेखिको भनौँ न, त्यहाँदेखि यहाँसम्म आउँदै गर्दा जति पनि समस्याहरू आएका छन् यो सबै समस्याको निराकरण यही चुनावले गर्ने हो भन्ने समस्याको निराकरण चुनावले गरिसके पछाडि अर्थतन्त्र त स्वाभाविक रूपमा राम्रो हुँदै जान्छ नि बिस्तारै,
गर्छ। भनेपछि अर्थतन्त्र राम्रो भएपछि बजार पनि राम्रै हुन्छ।
सेयर बजार पनि राम्रो हुन्छ।
हजुर सर, अब अन्तर्वार्ताकै क्रममा लगानीकर्ताहरूले चाहिँ बजारको फन्डामेन्टल राम्रो छैन, त्यही भएर नबढेको हो, चुनावले खासै फरक पारे होइन भन्ने जस्ता अभिव्यक्तिहरू पनि दिनुभएको छ। यसको बारेमा चाहिँ के छ सर हजुरको विचार?
बजारको फन्डामेन्टल त्यस्तो धेरै नराम्रो पनि होइन, होइन।
हजुर।
धेरै राम्रो भनेको अब हिजोको दिनमा हामीले देखेको अवस्था त नरहला, होइन, त्यस्तो धेरै नराम्रो पनि होइन, बिग्रिसकेको अवस्था पनि होइन। यो सुधार गर्न सकिने कुरा र सुधार हुने कुरा हो, चाँडै सुधार हुने कुरा हो। बजारमा के हुन्छ भने बजारमा सबै कुरा राम्रो भएपछि त बजार पनि यहाँ रहँदैन होला नि त, होइन।
हजुर।
बजारमा त सम्भावना हो, सम्भावना तपाईँले इन्भेस्टमेन्ट गर्ने हो, राम्रो कम्पनीहरू अथवा राम्रो ग्रोथ हुन लागेको सेक्टर, ग्रोथ हुन लागेका कम्पनीहरू हेर्ने हो, यही बेलामा हेर्ने हो। ग्रोथ भइसकेपछि सायद त्यसको प्राइस पनि यो नरहला, प्राइस पनि माथि होला, होइन, त्यसरी हेर्नु पऱ्यो।
त्यही त। हजुर। भनेपछि अहिलेको लागि अरू कुराहरूलाई नसुनेर लगानी गर्ने इन्टेन्सन छ भने बजारमा प्रवेश गर्दा भयो।
लगानी गर्ने इन्टेन्सन छ भने लगानी गर्दाखेरि राम्रै हुन्छ। यो बेला चाहिँ मलाई लगानी गर्दा उपयुक्त समय नै हो जस्तो लाग्छ मलाई, किनभने फन्डामेन्टलमा किनभने स्टक्सहरूमा त जति पनि छन् त्यो त अहिले त योभन्दा उपयुक्त समय सबैको प्राइस डाउन साइजै छ, योभन्दा उपयुक्त समय त कहिले आउला र?
हजुर सर।
सबै कुरा मिलिसकेपछि त यो प्राइस पनि नहुन सक्ला।
हजुर। हजुर सर, अब हजुर ब्रोकर बिजनेसमा हुनुहुन्छ। अब ब्रोकर भनेको त इन्भेस्टर्सहरूको मास साइकोलोजी बुझ्ने ठाउँ हो। यति बेला चाहिँ इन्भेस्टर्सहरूको साइकोलोजिकल लेभल चाहिँ कस्तो छ सर? उहाँहरूले के सोचिराख्नु भएको छ?
इन्भेस्टरहरूको साइकोलोजिकल लेभल त्यस्तो मसँग चाहिँ सम्बन्धित इन्भेस्टरहरू जति छन् मेरो चाहिँ आफ्नो कनेक्टमा भएका अथवा मसँग सम्पर्क भएका इन्भेस्टरहरू त्यस्तो मनोबल गिराइसकेका जस्तो त म देख्दिनँ हो।
हजुर। हजुर।
अब चाहिँ के छ भने हाम्रो हिजोकोमा अब हाम्रो अलिकति ट्रेडरको सेक्टर चाहिँ अलिकति बढ्या हुनाले होइन, त्यो सबै त्यतैतिर लागेका त हुन् स्वाभाविक हो। तर मनोबल गिरिसकेर अब यो खतमै भयो, ध्वस्तै हुन्छ, बर्बादै हुन्छ भन्ने हिसाब किताबको त इन्भेस्टर मैले त भेटेको छैन, होइन।
हजुर।
बजारमा अब हल्ला आउँछ, एउटाले हल्ला गरिदिन्छ, कसले हल्ला गर्छ, अनि त्यसको चाहिँ अब यो चाहिँ तपाईँको फेरि राम्रो कुरा फैलिन चाहिँ समय लाग्दो रहेछ, नराम्रो कुरा चाहिँ त्यो भुस जस्तै फैलिँदो रहेछ बजारमा। अनि अब कसले हल्ला गरिदिन्छ, कसको इन्ट्रेस्ट कहाँ हुन्छ, के जोडेर हल्ला गरिदिन्छ थाहा हुँदैन। तर मसँग सम्पर्क भएका लगानीकर्ता साथीहरू सचेत छन्, उनीहरूले राम्रै कुरा गर्छन्, कोही पनि आत्तिएको जस्तो म देख्दैन, मनोबल गिराएको जस्तो देख्दैन। स्वाभाविक बजारमा अलिअलि घट्ने बढ्ने भन्ने त स्वाभाविक प्रक्रिया हो। अलिकति घट्दै गर्दाखेरि सबै बर्बादै भयो, बढ्दै गर्दा हो हामी छुट्यौँ भनेर भन्ने पनि छैन, होइन।
हजुर। हजुर।
तर समयलाई हेरेर, परिस्थितिलाई हेरेर लगानी गर्ने हो भनेदेखि त राम्रै हुन्छ जस्तो लाग्छ मलाई त। योभन्दा राम्रो समय त कहिले आउला र?
योभन्दा राम्रो समय अब निकट भविष्यमा चाहिँ आउँदैन सर।
सबै कुरा क्लियर भइसकेपछि त प्राइस पनि यो हुँदैन नि त, मार्केटको प्राइस पनि हुँदैन, इन्डेक्स पनि यो हुँदैन, सबै कुरा राम्रो भइसके पछाडि।
हजुर सर, अब यी सबै कुरा हुँदै गर्दाखेरि एउटा प्राइमेरी मार्केटपट्टिको डिबेट पनि आउँछ कि सप्लाई चाहिँ अहिले अन्नेसेसरीली बढिरहेछ भने जस्तो अभिव्यक्तिहरू दिनुभएको छ, अनि राम्रो खालको कम्पनीहरू पनि प्राइमेरी मार्केटमा चाहिँ आएनन् भन्ने पनि देखि नै हालिन्छ सर। सोसियल मिडियाहरूमा त स्पेसल्ली अलि पपुल्यारिटी भएका इन्भेस्टर्सहरूले लेखिदिनुहुन्छ, यसको बारेमा चाहिँ के विचार छ सर हजुरको?
अब यो सोसियल मिडियामा लेखिने कुरा सबै सत्य हुँदैन होइन।
हजुर,
यो कुरामा मलाई लाग्छ मैले जति हेरेको छु, बुझेको छु, मेरो नियामकले बजारलाई चाहिने बेलामा आवश्यक हुँदा सबै कुरा दिएको छ। कुन बेला कन्ट्रोल गर्ने, कुन बेला छोड्ने होइन, सबै कुरा नियामकले प्रक्रिया अनुसार उसले समय आवश्यकता हुँदा बजारलाई चाहिएको बेलामा छोडेको छ। सप्लाई धेरै आयो, प्राइमरी मार्केटमा सप्लाई धेरै आयो भन्ने पनि त्यस्तो म चाहिँ धेरै देख्दिनँ। हिजो जसरी हिजो त हजुर कसरी आइराखेको थियो, दिनको 4वटा कम्पनी 5वटा कम्पनी पनि आइपिओ आएकै देख्यो हामीले यही बजारमा, आज त्यो पनि छैन होइन।
छैन त्यो त।
अनि त्यो नआउँदा पनि फेरि गाह्रो छ, किन दिएन भन्ने कुराहरू प्रश्न आउलान् होइन। त्यो भएर नियामकले समयक्रमअनुसार आफूलाई जुन बजारलाई जतिखेर चाहिन्छ त्यो बेलामा नियामकले आइपिओ दिने, राइट सेयरका चाहिँ अप्रुभलहरू दिने, बोनस सेयरका अप्रुभलहरू दिने काम गरिराखेको जस्तो लाग्छ मलाई त, मेरो आँखाले देख्दाखेरि।
हजुर सर, अब मेन मुद्दा चाहिँ केमा उठाउनु भएको छ भने लगानीकर्ताहरूले अन्तर्वार्ताकै क्रममा योभन्दा अगाडि सरले के भन्नुभयो भने आइपिओमा आएका कम्पनीहरूको प्रक्षेपण जुन हुन्छ त्यो चाहिँ म्याच हुँदैन भन्नुभयो। प्रक्षेपणमा 20% प्रफिट देखाउनुहुन्छ तर अलि पछि हेर्नुपर्छ त्यो प्रफिट त देखिँदैन, त्यो बेला कारबाही चाहिँ किन भएन भनेर नियामकमाथि प्रश्न उठाउनुभयो।
त्यो त यस्तो छ नि, त्यसमा त तपाईँको चाहिँ अडिट गरेको हुन्छ, तपाईँको क्रेडिट रेटिङ गरेको हुन्छ होइन। त्यो नियामकले त क्राइटेरिया बनाइदिएको छ नि त गर्नुभन्दा पहिला होइन।
छ।
नियामकलाई कारवाही गर्ने हो, त्यो क्रेडिट रेटिङहरू सबै बनाइदिएको हुन्छ, तपाईँ ब्यालेन्स सिट अडिट भएको हुन्छ, रेटिङ गरेको आधारमा उहाँहरूले चाहिँ त्यही हिसाबले चाहिँ उहाँहरूले अपलोड गरिराखेको हुन्छ। नियामकले त बनाइदिएको छ त, नेटवर्कभन्दा 90भन्दा मुनि भएकालाई नदिने भन्ने हिसाबले त रोकि नै दिएको छ होइन। त्यो त ब्यालेन्स सिट जस्तो आउँछ नियामकले पनि अब त्यसलाई त विश्वास त गर्नु पऱ्यो, यत्रो कम्पनी हुन्छ, लगानी गरेको पब्लिक कम्पनी हो, सामान्य कम्पनी होइन, त्यसलाई विश्वास गर्नु पऱ्यो।
हजुर, होइन
त्यही पनि नियामकले पनि हेरिरहेको हुन्छ, त्यही भएर त्यसले गर्दा पनि यो आइपीमा कति त ढिलाइ भएको छ नि त, अहिले पनि ढिलाइ भएको छ, बाहिर हल्ला अर्कै बाहिर हुन्छ, तर त्यो रोकिएका त्यही कारणले के के कति त्यही कारणले पनि रोकिएका हुन् नि, त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
छ त्यो त। हजुर सर, अब बजारमा चाहिँ एउटा के देखिन्छ भने सर्टेन सेक्टरमा चाहिँ मुभमेन्ट आएन पहिलाको जस्तो भने जस्तो कुरा पनि आउँछन्। पहिला ब्याङ्किङ सेक्टर चल्थ्यो, हाइड्रो पावर सेक्टर चल्थ्यो, अहिले चाहिँ सर्टेन सेक्टर मात्र चल्दैनन्, मेनली कम्पनीहरू मात्र चलिरहेछ भन्नुहुन्छ। यो चाहिँ के हो सर, अहिले के सेक्टरल मुभमेन्ट चाहिँ नहुने हो?
सेक्टरल मुभमेन्ट हुन्छ, त्यही मैले भने सेक्टरल मुभमेन्ट हुने भनेको तपाईँको सबै कुरा स्थिर भएपछि होइन, स्थिर भएपछि हुन्छ।
हजुर।
तपाईँको चाहिँ अब भनौँ न, अब यो अझ त्यही चुनावमै जोडिन्छ कुरा, चुनाव पछाडि सबै कुरा स्थिर हुन्छ, त्यसपछि चाहिँ ग्रोथ पनि लिन्छ सबैतिरबाट, अनि त्यो ग्रोथ अनुसार चाहिँ तपाईँको ब्याङ्किङ सेक्टरमा इन्भेस्टमेन्ट हुने कुराहरू त्यतातिर आउलान्। अब यो बेलामा तपाईँको अहिले बजार ट्रेडर हाबी भएको बजार हो, ट्रेडर हाबी भएको बजारमा चाहिँ तपाईँको यसरी नै कम्पनीहरू नै चल्ने हुन्, सीमित चाहिँ तपाईँको सेक्टरका सीमित कम्पनीहरू चल्ने हुन्।
हो।
यो स्वाभाविक प्रक्रिया हो। जब चाहिँ तपाईँको इकोनोमी अलिकति बलियो हुन्छ, फेरि के हुन्छ, तपाईँको सेक्टरमा इन्भेस्टमेन्ट हुन्छ अथवा फन्डामेन्टल कम्पनीहरू जान्छन्। यो स्वाभाविक प्रक्रिया हो सेयर बजारको चाहिँ।
हजुर सर, कुनै पोटेन्सियल सेक्टर देख्नु भएको छ हजुरले जुन चाहिँमा चाहिँ सायद मुभमेन्ट आउन सक्छ?
होइन, अर्थतन्त्र राम्रो हुँदा त सबै सेक्टर राम्रो छ नि, सबै सेक्टरमा राम्रो देखिराखेको छु होइन।
सबै सेक्टर नै चलायमान हुन्छन्? हजुर।
हजुरको अब ब्याङ्किङ सेक्टर पनि म त्यतिकै सम्भावना देखिरहेको छु। म्यानुफ्याक्चरिङ हजुरको अब अर्थतन्त्रसँगै डाइरेक्टली जोडिएको छ, अर्थतन्त्र राम्रो हुँदा म्यानुफ्याक्चरिङ पनि त्यत्तिकै सम्भावना देखाएको छु। अब हाइड्रो पावर त अब सरकारले आफै अब हामी बिजुली बेचेरै धनी हो हुने हो भन्ने हिसाबको प्लानै गरेको छ। भनेपछि अब कुन सेक्टरलाई नराम्रो भन्ने, म त नराम्रो कुनै पनि सेक्टर देखाएको छैन, मैले त सबै सेक्टर राम्रो देखाएको छु।
भनेपछि नेक्स्ट चाहिँ अब सबै सेक्टरकै फ्युचर राम्रो छ भनौँ।
सम्भावना म पोजिटिभ मान्छे हो सेयर बजारप्रति होइन, व्यक्तिगत रूपमा म चाहिँ त्यो भएर मलाई त बजार चाहिँ बजारको सम्भावना मैले यसो हेर्दै गर्दा कहिलेकाहीँ यसो विचार गर्दै गर्दा म त सम्भावना राम्रो देख्छु, सबै सेक्टरमा राम्रो छ र लगानी गर्ने यो उपयुक्त समय पनि हो पनि लाग्छ मलाई आफूलाई।
हजुर।
हजुर सर, अब इन्भेस्टर्सहरूले चाहिँ के सोच्नुहुन्छ भने म यो सेक्टरमा अहिले लगानी गरेँ भने चाहिँ निकट भविष्यमा सायद प्रफिट राम्रो हुन्छ, त्यसरी पनि सोच्नुहुन्छ। सो यति बेला इन्भेस्ट गर्न चाहने मानिसहरूको लागि चाहिँ कुनै एउटा स्पेसिफिक सेक्टर मोर फ्रुटफुल हुनसक्छ?
त्यो त भन्न सकिएन, त्यो भन्न सकिएन। किन भन्न सकिएन भने अब तपाईँको अब भोलि अब चुनाव पछाडि सरकारले लिने नीतिहरूमा पनि धेरै कुराहरू फरक पर्छ। यो कुराहरूमा अब यही सेक्टर चाहिँ नभनौँ,
हजुर।
सम्भवतः अब कतिका त ब्यालेन्स सिट पनि पब्लिस भइसकेका छन्। त्यसैमा हेर्दाखेरि कहाँनिर चाहिँ ग्रोथ हुनसक्छ भन्ने कुरा प्रष्ट देखाइराखेको छ जस्तो लाग्छ मलाई। सेक्टरमा त्यसमा पनि सेक्टरमा सबै राम्रा छन् भन्ने पनि छैन, सेक्टरमा केही छानेका कम्पनीहरू पनि त राम्रा छन्। ती कम्पनीमा इन्भेस्टमेन्ट गर्दा राम्रो हुन्छ। फन्डामेन्टल इन्भेस्टरहरूले, अब ट्रेडरहरूले त अब ट्रेडरमा जहाँ बजार चलेको छ त्यहीँ चलाउने हो, त्यहीँ किन्ने हो, त्यहीँ बेच्ने हो ट्रेडरहरूको काम भनेको। इन्भेस्टरहरूले चाहिँ फन्डामेन्टल स्टकमा चाहिँ सेक्टरमा चाहिँ इन्भेस्टमेन्ट गर्दा हुन्छ। मैले देखेको सम्भावना भएका सबै फन्डामेन्टल सेक्टर नै हुन्छ जस्तो लाग्छ मलाई, राम्रा कम्पनीहरू।
सर, यति बेला अब फन्डामेन्टल्सहरू कम्पनीको पनि स्पेसिफिक फन्डामेन्टल्सहरू हेरेर लगानी गर्दा नै बेटर।
कम्पनी हेरेर लगानी गर्दा राम्रै हुन्छ जस्तो लाग्छ मलाई त।
हजुर सर, अब लगानीकै क्रममा अहिले अब मार्जिन लेन्डिङको पनि कुरा आइरहेको छ, यो व्यवहारिक रूपमा चाहिँ सुरुवात भइसकेको छ कि छैन सर मार्जिन लेन्डिङको?
होइन, व्यावहारिक रूपमा यस्तो छ, मार्जिन लेन्डिङ चाहिँ यो लिइसकेका छौँ हामीले। धेरै पहिला चाहिँ यसको लागि हामीले लाइसेन्स चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट नै हामीले स्वीकृति लिनुपर्ने हुनाले लिएर पनि हामीले राखेका छौँ।
हजुर।
धेरै ब्रोकरहरूले लिएको छ। अनि अब अस्ति त कार्यविधि नै पास भयो मार्जिन लेन्डिङको, होइन, उनी निर्देशिकै पास भयो।
हजुर।
अब त्यो अनुसार हामीले हाम्रो कार्यविधि बनाउँछौँ, आन्तरिक हाम्रो कार्यविधि बनिराखेको छ। हामी चाँडै व्यावहारिक रूपमा अब हामी चाँडै सुरु, हामी चाहिँ व्यक्तिगत रूपमा हाम्रो ब्रोकर, अरू कति साथीहरूको त अब न्युजमा आइ पनि सकेको छ, समाचारमा आइसकेको छ, दिइराख्नु भएको छ उहाँहरूले, हामीले दिने भयो भनेर भनिसक्नु भएको छ।
हजुर। हजुर।
सम्भवतः सुरु नै भयो भने भनौँ, हामी पनि चाँडै सुरु गर्दैछौँ।
हजुर, निकट भविष्यमा ब्रोकर नम्बर 38बाट पनि मार्जिन कारोबार सुरु हुन्छ।
हुन्छ, मार्जिन कारोबार सुरु हुन्छ।
हजुर।
अब यो प्रडक्ट चाहिँ नेपालमा अहिले आएको छ, एकदमै राम्रो भएको हो। यो इस्टाब्लिस गराउनुपर्छ यो प्रडक्टलाई, सबैले मिलेर, सबै साथीहरूले मिलेर यो प्रडक्ट इस्टाब्लिस गराउनुपर्छ जस्तो लाग्छ मलाई।
सर, अब मार्जिन कारोबार गर्न चाहने लगानीकर्ताले चाहिँ केही प्रक्रियाहरू पुरा गर्नुपर्छ कि के हुन्छ सर यसको चाहिँ?
प्रक्रिया गर्नुपर्छ, त्यो पहिला पनि थियो। मार्जिन तपाईँको मार्जिन ट्रेडिङ एकाउन्टै क्रिएट हुन्छ, होइन, तपाईँको सेपरेट एकाउन्टै हुन्छ, होइन।
हजुर, एउटा सेपरेट अकाउन्ट खोल्नु पर्यो।
उसको पुलमा पनि तपाईँको मार्जिन छुट्टै trading account, margin trading account त भयो, उसको त्यहाँ डिपीमा पनि मार्जिन एकाउन्ट हुन्छ, होइन। अनि जुन चाहिँ नियामकले भनिदिएको हामीलाई जुन लिभरेज मार्जिन छ, पर्सेन्टेज मार्जिन, त्यति डिपोजिट गरेर त्यो क्याटेगोरी गरी भएको कम्पनीमा त्यति पैसा जम्मा गरेर उसले मार्जिन ट्रेड गर्न पायो। असहज केही पनि छैन, एकदमै सहज छ।
हजुर।
ब्रोकरको तर्फबाट त्यस्तो यो काम गर्ने कुरामा धेरै ठुलो ह्यासल्सहरू के आउँछ जस्तो मलाई लागेको छैन, किनभने भएकै प्रक्रियामा थप एउटा प्रक्रिया बढ्या मात्रै हो। ब्रोकरको आफ्नो चाहिँ एउटा टिम रेडी गर्नुपर्ने कुरा छुट्टै कुरा भयो, त्यो ब्रोकरले त आफ्नो व्यापारको लागि पनि गर्नु नै पर्छ, गरि नै हाल्छ।
पर्यो पर्यो त्यो।
लगानीकर्तालाई त्यस्तो ह्यासल्स धेरै हुन्छ जस्तो मैले मानेको छैन।
सर, अब भोलि मलाई ब्रोकर नम्बर 38बाट मार्जिन कारोबार सुरु गर्नुपर्ने छ भने मैले के के कुराहरू चाहिँ फुलफिल गर्नुपर्छ, रिक्वायरमेन्ट्सहरू?
तपाईँको रिक्वायरमेन्ट्सहरू त त्यहाँ सबै छ। नर्मल ट्रेडिङ एकाउन्ट खोल्नलाई सबै भयो, अनि तपाईँको मार्जिन एमाउन्ट भयो, होइन।
हजुर।
अब तपाईँको र अनि अब 30 इयर्ससँग तपाईँको भएको सम्झौता अनुसारको कारोबार मात्रै हो, अरू त्यसो नयाँ केही पनि छैन त्यसमा।
त्यसमा अरू कुनै नयाँ थपघट गर्नु परेन।
छैन छैन छैन।
हजुर सर, अब मार्जिन कारोबारसँगै फेरि एउटा जो इन्भेस्टरहरू अलि इन्टेलिजेन्ट हुनुहुन्न, इन्टेलिजेन्ट वर्ड युज नगरौँ, जो चाहिँ अलिकति केयरफुल हुनुहुन्न, उहाँहरू चाहिँ मार्जिन कारोबार प्रयोग गरेर चाहिँ अझ घाटामा जानुहुन्छ भन्ने अभिव्यक्तिहरू पनि आइरहेछन्, यो चाहिँ के होला सर?
त्यस्तो हुन्छ र मैले प्रश्न गर्नुपर्ने भयो कि त्यस्तो हुँदैन।
हजुर।
लगानीकर्ताहरू, बजारमा आउने लगानीकर्ताहरू पैसा कमाउने र गुमाउनेप्रति सचेत छन्, हामीले बुझ्ने कुरा। र मार्जिन कारोबारमा के हो भने तपाईँको क्यापासिटीलाई अलिक इन्हान्स गरिदिने नै हो, होइन। त्यसमा अब रिस्क एन्ड रिटर्नको कुरा त स्वाभाविक भयो। अब रिस्क, अब तपाईँको रिटर्न पनि त्यही कमाउनेले पनि धेरै कमाउलान्, गुमाउनेले पनि गुमाउला। कमाउने गुमाउनेको त सँगै तपाईँको त्यति ठुलो यो स्वाभाविक प्रक्रिया हो। तर चाहिँ हो चाहिँ के भने स्मार्ट इन्भेस्टरले चाहिँ पैसा कमाउँछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ, बुझ्छु म चाहिँ।
हजुर, अब रिस्क पनि हायर भयो, रिटर्न नै हायर।
रिस्क पनि हुन्छ, रिस्क रिटर्न त स्वाभाविक प्रक्रिया भइहाल्यो नि। तपाईँको चाहिँ तपाईँले आज 10 लाख रुपियाँको लगानी गर्नुभएको छ भनेदेखि 10 लाख रुपियाँको रिस्क हुने भयो। भोलि तपाईँले त्यसलाई 30% मान्नुभयो भनेदेखि त त्यसको त्योभन्दा माथिको चाहिँ लगानीमा त तपाईँको त्यति बढी नै रिस्क हुने भयो र रिटर्न पनि त्यति नै हुने भयो। त्यसरी सोच्नुपर्छ।
हजुर सर, अब कुरा चाहिँ के आयो भने मेन क्यापिटल अमाउन्ट जुन हामीले हाल्छौँ सुरुमा त्यो नै डिक्रिज भएर जान्छ भनेर चाहिँ प्रश्न उठाउनु भएको थियो लगानीकर्ताहरूले।
त्यो त यस्तो घट्ने कुरा हो।
अनि हजुर, त्यसैले गर्दाखेरि चाहिँ रिस्क अलिकति एलिभेटेड भएको हो कि भन्ने कुरा आयो सर।
त्यसरी चाहिँ सोच्नु भएन जस्तो लाग्छ मलाई।
हजुर।
बजार घट्छ भन्ने मानसिकतामा त्यो त रिस्क हुन्छ भन्ने कुरामा त कस्तो त्यो बजार घट्ने मानसिकतामा म बजारमा जाँदैछु भन्ने भयो होइन। त्यो मानसिकतामा त बजारमा जानु भएन।
हजुर।
बजार बढ्छ राम्रो हुन्छ भन्ने मानसिकतामा जानु पऱ्यो नि त त्यसको लागि त। सुरुमै बजार घट्छ, म चाहिँ सुरुमै घाटामा हुन्छु, मेरो क्यापिटल एमाउन्ट चाहिँ डिक्रिज हुन्छ भनेर सुरुमै त्यो मानसिकतामा जाने हो भने त बजारमा किन प्रवेश गर्ने, नगर्ने प्रवेश होइन। सम्भावना हामी त जहिले पनि हामी त राम्रै सोचेर जानु पऱ्यो
हजुर।
होइन। बजारमा चाहिँ तपाईँको चाहिँ सुरुमै घट्छ भन्ने थालेपछि त अनि हाम्रो क्यापिटल एमाउन्ट सिद्धिन्छ, घट्छ, त्यो डिक्रिजिङ हुन्छ भन्नु थाल्यो भनेदेखि त त्यो त कुरै मिलेन जस्तो लाग्छ क्या मलाई त। किनभने सुरुमै चाहिँ नकारात्मक सोच लिएर बजारमा जाँदाखेरिको अवस्थामा त्यो कसरी बजार चाहिँ चलायमान होला, बजार कसरी सकारात्मक होला। बजार राम्रो हुन्छ, हामी पैसा कमाउँछौँ र हामीलाई चाहिँ यो जुन लिभरेज पाइराखेका छौँ त्यसलाई हामी हाम्रो प्रफिट म्याक्सिमाइज गर्छौँ, हाम्रो क्यापिटल म्याक्सिमाइज गर्छौँ भनेर पो जानु पऱ्यो होइन। मलाई त्यस्तो लाग्छ।
पर्यो। हजुर, भनेपछि रिस्क भए पनि त्यसको अल ओभर रिटर्न चाहिँ राम्रो हुनसक्छ भनेर प्रवेश गर्दा ठिक हो।
लगानी बढाउँदाखेरि लगानी थप लगानी हुँदा त रिटर्न राम्रै हुन्छ नि होइन।
त्यो त हुन्छ। हजुर।
लगानी तपाईँको 10 लाख रुपियाँको लगानी हुनु र 30 लाख 40 लाखको लगानी हुनु भने त अब रिटर्नको हिसाबले पनि राम्रै भयो, रिस्कको हिसाबले पनि राम्रै भयो।
हजुर सर, अब मार्जिन कारोबार सुरु भइसक्यो भनौँ होइन, त्यो हिसाबले एक हिसाबले राम्रो पनि भइरहेछ, तर अझै के कुराहरू चाहिँ चेन्ज गर्दा भए नियामकले चाहिँ बजारको लागि चाहिँ समग्रमा अझ राम्रो स्थितिहरू हुन्थ्यो होला सर?
होइन, गरिराख्नु भएको छ। नियामकलाई त दोष दिने ठाउँ म कहीँ पनि देख्दिनँ। अब हाम्रो एसोसिएसन पनि एक्टिभ छ यो कुरामा। हामीले मागिराखेका कुराहरू नियामकले बोलाएर चाहिँ उहाँले छलफलमा ल्याइराख्नु भएको छ, ल्याएर चाहिँ हामीले गरिरहेछौँ। त्यो कुराहरू छलफलमा कतिपय कुरा छलफलमै छन्, ती पनि समयक्रम अनुसार बजारलाई चाहिँदै गर्दा नियामकले छोड दिइ नै राखेको छ। भोलिका दिनमा धेरै कुराहरू अब बिस्तारै सम्भावना धेरै छ। स्टक मार्केटमा सीमित यति मात्रै भन्ने कुरा छैन, प्रडक्ट त कति छन् कति छन् आउने होइन। त्यो आउने कुराहरू त बिस्तारै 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 आउने हो। जसरी हामी मार्जिन अहिले मार्जिन ट्रेडिङको आयो होइन, त्यसरी भोलि अरू पनि होला। अब इन्ट्राडे कुराहरू छन् होइन, T1 सेटलमेन्टका कुराहरू छन्, ब्याङ्क इन्टिग्रेसनका कुरा, सबै कुराहरू बिस्तारै आउँछ नि सबै कुराहरू। हामी चाहिँ के होपफुल हुनु पऱ्यो होइन।
हजुर,
भोलिको दिनमा राम्रो छ, सम्भावना छ, किनभने अहिलेको लगानी गर्दाहरूले त भोलिको दिनमा सबै इन्स्ट्रुमेन्ट पाउँदै गर्दा होइन, सबै अप्सनहरू पाउँदै गर्दा त हामीले यति वर्ष अगाडि लगानी गरेका थियौँ भने गर्व आफैले आफैलाई गर्व गर्ने ठाउँ पनि त रहन्छ नि त।
रहन्छ।
त्यसले गर्दा अब स्मार्ट इन्भेस्टमेन्ट गर्नु पऱ्यो, स्मार्ट इन्भेस्टमेन्ट गर्नु पऱ्यो। त्यो गर्दै गर्दाखेरि रिस्क कम हुन्छ, लगानी रिटर्नै हुन्छ। सोचेर लगानी गर्नु पऱ्यो, बुझेर लगानी गर्नु पऱ्यो।
सर, अब निकट भविष्यमा चाहिँ इन्ट्राडे ट्रेडिङ भए, अर्को अब विदेशी बजारहरूमा त एल्गोरिदम ट्रेडिङ जस्ता एडभान्स ट्रेडिङ मोड्युलहरू पनि आइसकेका छन्। हाम्रो नेपाली बजारमा चाहिँ निकट भविष्यमा के कस्ता ट्रेडिङहरू चाहिँ अभाइलेबल हुन्छन् होला सर?
अब अहिले तत्काल यस्तो छ, कस्तो छ भने हामी तत्काललाई हामी अस्ति समय धेरै भएर भएको थिएनौँ। कति समय भयो र हामीले दिनको 3 घन्टाको ट्रेड गर्थ्यौँ, 4 घन्टा भयो होइन।
हजुर।
अनि तपाईँको T+3-4को सेटलमेन्ट थियो होइन। अथवा हिजो कति समय हाम्रो धेरै समय नै भएको छैन। हामी फिजिकल पोजिसनबाट यो डिमेटलाइज पोजिसनमा आयौँ, डिमेटलाइज पोजिसनमा अनलाइन ट्रेडिङमा आयौँ होइन। नेपालको सेयर बजार क्रमिक रूपमा हामी ग्रोथ चाहिँ छ, नभएको होइन, सुधार पनि भएको छ। र यसमा ब्रोकर साथ हामी ब्रोकरहरू पनि ले पनि भनिराखेका छन् होइन, अब इन्ट्राडे ट्रेडहरू पनि ल्याउनुपर्छ भनेर। अब यसमा पनि होमवर्क भइराखेको छ। अब होमवर्क हुँदै गर्दाखेरि अब चाहिँ ल अब चाहिँ टाइम भयो है भनेर भन्ने हो, त्यो बित्तिकै ती कुराहरू पनि आइहाल्छन्। अब मार्जिन ट्रेडिङ यति ठुलो कुरा थियो, यो सामान्य कुरा थिएन मार्जिन ट्रेडिङ भनेको होइन।
थिएन।
किनभने हाम्रो नियामक थियो, यता नेपाल राष्ट्र ब्याङ्क थियो, दुवैसँग जोडेर कुरा गरेर काम गरेर ल्याउनु पर्ने प्रोडक्ट थियो। टाइम लाग्नु स्वाभाविक हो। यदि टाइम लाग्ने कुरा त आयो बजारमा भनेपछि अब त बिस्तारै बिस्तारै त अब तपाईँको प्लेटफर्महरू बन्दै जान्छ, कानुनहरू बन्दै जान्छ, प्लेटफर्म पनि बन्छ, कानुन पनि बन्छ। अनि त्यो अनुसार चाहिँ बजारमा आउने कुराहरू चाँडै चाँडै आउला। टाइम समय चाहिँ अब यति त कसरी भन्न सकियो होइन, तर बिस्तारै आउला भनौँ।
हजुर हजुर सर, लगानीकर्ताहरू चाहिँ के मेच्योर हुनुहुन्छ त? एडभान्स जुन ट्रेडिङहरू भोलि आयो भने त्यसलाई ह्यान्डल गर्न सक्ने मेच्योरिटी?
सक्नुहुन्छ, सक्नुहुन्छ। किन कसरी सक्नुहुन्छ भन्ने बुझ्नु पऱ्यो भने
हजुर।
हामीले म ब्रोकरमा यो ब्रोकर दिप्सिका आउँदै गर्दा हामी फिजिकल सेटलमेन्ट गर्थ्यौँ, सर्टिफिकेट होइन, फिजिकल सर्टिफिकेट सेटलमेन्ट गर्थ्यौँ।
हजुर।
त्यो चाहिँ तपाईँको कस्तो हुन्थ्यो भने त्यो नामसारी पनि तपाईँको हुन पनि बहुत ठुलो समय लाग्थ्यो। त्यो चाहिँ हाम्रो सेटलमेन्टमै सर्टिफिकेटै बोकेर जानु पर्थ्यो। त्यहाँबाट चाहिँ हामी यता डिमेट लाइसेन्स उसमा आयौँ होइन। अहिले त तपाईँ सर्टिफिकेट भन्ने कुरा त थाहै छैन होला धेरै जस्तोलाई, किन आज किन्यो 2 दिनमा सेयरमा नामसारी भएर आफ्नो नाममा आइराखेको हुन्छ होइन। त्यहाँबाट यहाँ आयौँ। हिजो चाहिँ के हुन्थ्यो भने लगानीकर्ता साथीहरूले चाहिँ ब्रोकरकै गएर काम गर्नुपर्ने अवस्था थियो र ब्रोकरलाई अर्डर दिनुपर्ने अवस्था थियो। आज तपाईँको चाहिँ लगानीकर्ता साथीहरू तपाईँको चाहिँ उता जुम्लाबाटै क्लिक गरिराखेका छन् भने टेक्नोलोजीसँग युज टु हुन्छ बिस्तारै, त्यो आउने कुराहरूसँग बिस्तारै युज टु हुन्छ, सिक्छन् होइन।
हजुर।
मार्केटले सिकाउँछ कतिपय कुराहरू। र यो चाहिँ तपाईँको नियामकले कार्यक्रम गर्छ, हामी कार्यक्रम गर्छौँ, हामी सिकाउँछौँ। नियामकले वर्ष वर्षै कार्यक्रम गरि नै राख्या पनि छ होइन, अनि मार्केटले पनि सिकाउँछ। त्यो नि गाह्रो हुन्छ मलाई लाग्दैन, त्यो एडप्ट गरिहाल्छ जस्तो लाग्छ मलाई।
हजुर, पछि इन्स्ट्रुमेन्ट्सहरू आएपछि आफै एडजस्टमेन्ट भइहाल्छ।
त्यो एडप्ट हुन्छ, त्यो त्यस्तो गाह्रो केही हुँदैन। त्यो ट्रेडिङको सामान्य त्यो भने नि अब इन्भेस्टरको नेचर पनि चेन्ज हुँदै जान्छ नि।
हजुर।
हिजो हामी किन्थ्यौँ, अब हिजोको लगानीकर्ता साथीहरू किन्थ्यो 2 वर्ष 3 वर्ष 4 वर्ष राख्थ्यो, आज किन्छ 1 महिना 2 महिना 3 महिना बेच्छ। त्यो लगानीकर्ता पनि त चेन्ज भएको छ नि त। त्यसले गर्दाखेरि त्यो स्वाभाविक रूपमा एडप्ट गर्छ जस्तो लाग्छ मलाई।
सर, अब यति बेला लगानीकर्ताहरूलाई चाहिँ कुनै कुराले अप्ठ्यारो बनाइरहेछ कि कारोबार गर्ने क्रममा, त्यस्तो केही ह्यासल्सहरू छन् यति बेला बजारमा?
लगानीकर्तालाई अप्ठ्यारो बनाइराखे आजको अवस्थामा म त्यस्तो धेरै त देख्दिनँ होइन, त्यो धेरै देख्दिनँ।
हजुर।
अब लगानीकर्ताको माग चाहना, लगानीकर्ताले अब विदेशमा जसरी ट्रेड भइराखेको छ त्यो कुराहरू चाहिँ यहाँ चाहिँ उहाँहरूले माग गर्नु स्वाभाविक हो त्यो होइन। ती चाहिँ तपाईँको समयक्रमअनुसार आउने कुराहरू भए। आजको दिनमा लगानीकर्तालाई कारोबार गर्ने कुरामा अप्ठ्यारो हुनुपर्ने अवस्था त मैले केही त्यस्तो देखाएको छैन। मैले यो किन्ने बेच्ने कुरा नै रह्यो आजको दिनसम्म त त्यस्तै छ, किन्ने बेच्ने नाफा खाने कुरा हो होइन।
हजुर।
अध्ययन गर्ने, किन्ने, एनालाइसिस गर्ने, बाई गर्ने, सेल गर्ने, प्रफिट अथवा लस भनौँ जे गरे बुक गर्ने कुरा हो। अहिले यसैमा सीमित छौँ हामीहरू होइन। भोलि अब इन्स्ट्रुमेन्ट आउने क्रममा अरू अरू कुराहरू पनि आउँदै जान्छ, जुन लगानीकर्ताले मागिराखेका छन् त्यो स्वाभाविक पनि छ र त्यसमा होमवर्क पनि भइरहेको छ।
हजुर सर, अब लगानीकर्ताको पक्ष त भइहाल्यो, एज अ ब्रोकर हाउस चाहिँ हजुरहरूलाई केही कुरा चाहिँ रिजल्भ भइदिया भए चाहिँ अलिक सजिलो हुन्थ्यो भन्ने खालको केही कुराहरू चाहिँ छन् कि छैनन् सर?
नियामकले दिनुपर्ने कुरा सबै दिएको छ हामीलाई।
हजुर।
नियामकले सबभन्दा पहिला त हामीलाई लाइसेन्स दिएको छ, पहिलो कुरा होइन। नियामकले तिमी गर भनेर हामीलाई दिइसकेको छ। अब हामी गर्दैछौँ, बजारमा गरिराखेका छौँ र हामीले त्यही आखिर लगानीकर्ताको माग भनेको पनि अब माग भनेको पनि अप्रत्यक्ष रूपमा हाम्रै मागहरू हुन्थे होइन। हामीले पनि त्यसलाई बोकिराखेका छौँ, किनभने लगानीकर्ताले जति फेसिलिटिजहरू मार्केटमा पायो त्यसको कहीँ न कहीँ त्यसको चाहिँ असर त ब्रोकरलाई पनि पर्छ। त्यसले गर्दा यी कुराहरू हामीले पनि मागेका छौँ र नियामक एकदम धेरै सकारात्मक हुनुहुन्छ, उहाँले गरिदिइराख्नु भएको छ र भोलिका दिनमा पनि गर्दै जानुहुन्छ।
पर्छ। भनेपछि अहिले इमिडिएटली त्यस्तो कुनै समस्याहरू चाहिँ फेस भइरहेको छैन।
त्यसो कुनै समस्या छैन। अरू कुराहरूको त समस्या हामीलाई त्यो त्यस्तो केही पनि छैन ब्रोकरलाई।
हजुर सर, अब नेपालको मार्केट चाहिँ एक हिसाबले ट्रेडर हेभी मार्केट भयो भन्ने पनि सुनिन्छ सर, यो के वास्तविकतामा नै ट्रेडर हेभी मार्केट नै हो सर हाम्रो?
पछिल्लो आवरमा त्यस्तो देखिन्छ,
हजुर।
पछिल्लो आवरमा त्यस्तो हुन्छ, देखिन्छ। किन देखिन्छ भने अब हिजोको दिनमा तपाईँको जुन हाम्रो ब्याजदर 13-14% पुग्यो बढेको बेलामा मार्केटमा ट्रेड गर्ने मान्छे, सर्ट टर्ममा पैसा बनाउने कमाउने मान्छेहरूको सङ्ख्या धेरै ठुलो भयो र नयाँ साथीहरू पनि अब नयाँ भाइ बहिनीहरू पनि बजारमा छिरे, उनीहरूले पनि त्यहाँ आउँदै गर्दा त्यही मार्केटलाई देखे होइन। त्यो मार्केटलाई देख्दै गर्दा त्यो ट्रेडरको चाहिँ हेभी भएको मार्केट हो नै होइन, त्यो त्यस्तै देखिन्छ बजारले। त्यो भएर बिस्तारै यसको लागि त मैले त्यही अघि भने, मैले सुरुमै भनेको थिएँ फन्डामेन्टल ग्रोथ हुनु जरुरी छ। फन्डामेन्टल ग्रोथ भएपछि त्यसपछि अरू कुराहरू चाहिँ जाने हो बिस्तारै। त्यो ट्रेडर भएको मान्छे पनि भोलि यतातिर इन्भेस्टरको रूपमा, मेन चाहिँ फन्डामेन्टल इन्भेस्टरको रूपमा ऊ कन्भर्ट हुँदै जान्छ। बिस्तारै मार्केटले आफ्नो लय पनि त्यसरी नै लय परिवर्तन गर्दै जाने हो,
भोलि मार्केट स्ट्रङ भएपछि ट्रेडरहरू आफै पनि लङ टर्म इन्भेस्टर्समा चेन्ज हुनुहुन्छ।
अटोमेटिक जान्छ,
सर, अहिले चाहिँ के छ भने लङ टर्म इन्भेस्टमेन्टको कुरा गर्दाखेरि लङ टर्मको एउटा डेफिनेसन हुन्छ नि, कसैले 5-6 महिनालाई नै लङ टर्म इन्भेस्टमेन्ट मानिदिनुहुन्छ, त्यो सालौँ सालसम्मको चाहिँ डिभिडेन्ड खाने हिसाबको इन्भेस्टमेन्ट चाहिँ खासै देखिँदैन सर बजारमा।
फन्डामेन्टल इन्भेस्टरको रूपमा चेन्ज हुन्छ।
यस्तो चाहिँ किन, यो इन्भाइरोमेन्ट चाहिँ किन सृजना भयो त सर?
होइन, यस्तो भयो, मैले भने नि हिजोको दिनमा 13-14% ब्याजदर पुग्यो, तपाईँको रिटर्न रेट भएन मार्केटमा होइन।
भएन।
अब एक प्रकारको निराशा पनि आएको थियो त्यो बेलामा, विभिन्न कुराहरू पनि आए, अर्थतन्त्रका कुराहरू पनि आए, खतम भन्नाले अब नकारात्मक कुराहरू पनि आए त्यो बेलामा अर्थतन्त्र सम्बन्धी, किनभने त्यो गएको बढेको ब्याज दरले पनि त्यतैतिर लिएर गयो। मान्छेहरू फन्डामेन्टल इन्भेस्टमेन्टमा जाँदाखेरि जुन लङ टर्म इन्भेस्टमेन्टमा म डिभिडेन्ड खान्छु भन्ने कम्पनी भनेर किनेका साथीहरूले पनि त्यो जुन डिभिडेन्ड रिटर्न थियो त्यो रिटर्न पनि पाएन होइन। त्यो डिभिडेन्ड रिटर्न पनि नपाउँदाखेरि अब त्यसमा चाहिँ अब यो चाहिँ डिभिडेन्ड रिटर्नै हुँदैन भनेदेखि इन्भेस्टमेन्ट किन गर्ने भन्ने स्वाभाविक प्रक्रिया पनि हो त्यो होइन।
हो।
जब रिटर्नै आउँदैन भने लगानी किन गर्ने भन्ने कारणले गर्दाखेरि पछिल्लो आवरमा धेरै लगानीकर्ताहरूले लङ टर्म इन्भेस्टमेन्टभन्दा पनि तपाईँको बरु ट्रेडिङै गरेर सर्ट टर्म इन्भेस्टमेन्टमा ट्रेडै गरेर बरु पैसा कमाउने भन्नेतिर चाहिँ बढी चाहिँ त्यतातिर चाहिँ बजार चाहिँ यताको बजार चलेको कारण चाहिँ त्यो हुनसक्छ जस्तो लाग्छ मलाई मेरो व्यक्तिगत रूपमा।
हजुर सर।
5-6 महिनालाई लङ टर्म भन्ने अथवा चाहिँ कसलाई लङ टर्म भन्ने भन्ने कुरामा त सरकारले एक वर्षसम्म होल्ड गरेको अवस्थामा त्यो ट्याक्स रेट 5% अनि एक वर्षभन्दा तल भयो भने 7.5% भनिदिएको छ होइन।
7.5%।
हामीले पनि त्यही बुझ्नु पऱ्यो होइन। एक वर्षभन्दा मुनि लगानी गरेका इन्भेस्टमेन्टलाई चाहिँ हामीले सर्ट टर्मै भन्ने बुझ्नु पऱ्यो भन्ने मेरो बुझाइ हो। सरकारले नै राखिदिएको छ भने सरकारले राखिदिएको कुरालाई हामीले पनि मान्नु पऱ्यो नि।
पऱ्यो सर। तर इन्भेस्टर्समा चाहिँ के छ भने म यसलाई 5 महिना होल्ड गर्छु नि त भन्ने बित्तिकै उहाँहरूको माइन्डमा चाहिँ यो चाहिँ लङ टर्मको मेरो इन्भेस्टमेन्ट भयो है भन्ने चाहिँ सुनिन्छ सर। त्यही भएर मैले यो कुरा राखेँ हजुर समक्ष।
त्यस्तो चाहिँ हुँदैन।
हजुर।
एउटा एक आर्थिक वर्ष त कुरेको राम्रो भयो नि लङ टर्म इन्भेस्टमेन्टलाई जस्तो लाग्छ मलाई।
हजुर।
अन्त बजारमा अब कसैको पर्सेप्सन हुन्छ, अब जस्तो अब एक महिना दुई महिनापछि कुनै कम्पनीको चाहिँ एजिएम आइरहेको छ, अब यसो चाहिँ अहिले किनौँ, त्यसपछि रिटर्न लिउँ, त्यसपछि बेचौँला मार्केटमा भन्ने पनि हुन्छ। तर त्यसलाई लङ टर्म इन्भेस्टमेन्ट भन्न मिलेन।
मिलेन सर। अब चुनाव त आइ नै सकेको छ, चुनावपछि हजुरले बजार पनि राम्रै हुन्छ भन्नुभएको छ। अब यस्तो अवस्थामा चुनाव भयो, फन्डामेन्टलहरू बेटर हुँदै गयो भने नयाँ तथा पुराना लगानीकर्ताहरूले चाहिँ के कस्ता कामहरू गर्नुभयो भने चाहिँ भविष्य उहाँहरूको सेक्योर हुन्छ होला सर?
लगानीको हकमा त त्यही कम्पनी नै हो मेन चाहिँ छान्ने भनेको होइन। तपाईँको चाहिँ फन्डामेन्टल मार्केटमा फन्डामेन्टल कम्पनीहरू बढी चल्ने हो।
हो।
त्यो बेलामा फन्डामेन्टल कम्पनी भनेका राम्रा कम्पनीहरू भए, राम्रा कम्पनीहरू छान्ने, तिनीहरूको ब्यालेन्स सिटहरू अध्ययन गरेर हेर्ने होइन, जसको चाहिँ कमाइ राम्रो छ होइन, इपिएस जसको राम्रो छ त्यस्ता कम्पनीहरू हेर्ने, त्यस्ता कम्पनी छानेर बिस्तारै लगानी गरिराख्ने। लङ टर्म इन्भेस्टमेन्टको लागि त यो टाइम त राम्रो टाइम जस्तो लाग्छ मलाई। मैले बुझेको अनुसार केही न केही त तपाईँको चाहिँ चेन्जेस त आउँछ पक्कै पनि। पुरानो अवस्थामा त देश फर्किँदैन, इलेक्सन आइसकेपछि अनि युवाहरू आइराखेका छन् अब त होइन, तपाईँको सबै पार्टीमा, not only होइन, सबै पार्टीमा युवाहरूको एउटा चाहिँ ठुलो पार्टिसिपेसन छ, मास पार्टिसिपेसन छ। अब त्यो पार्टिसिपेसनले पनि त केही न केही चेन्जेस त ल्याउला नि।
हजुर सर, अब कार्यक्रमको अन्त्यतिर पनि आइपुग्यौँ हामी सर। जो लगानीकर्ता अहिले बजारमा प्रवेश गर्न चाहन्छ उसलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
लगानीकर्तालाई अहिले प्रवेश गर्न चाहने लगानीकर्ताहरूलाई अब यो लगानीको उपयुक्त समय हो।
हजुर।
बजारको अवस्था हेरी बुझी लगानी गर्नुहोला। अर्काको अरूले भनेका भरमा चाहिँ बजारमा नलाग्नुहोला। थोरै आफ्नो आफ्नो अध्ययन पनि हेर्नुहोला। बजारमा बिसौँ थरीका कुरा आउँछन्, त्यसमध्ये अरूका कुरा सुन्न त पाइयो, तर विचार आफूले निर्णय चाहिँ आफ्नो लिनुपर्छ। आफ्नो निर्णयमा गरेको लगानी चाहिँ हानि नोक्सानी कम हुन्छ। आफ्नो चाहिँ क्षमता अनुसारको लगानी गर्नुपर्छ र आफ्नो निर्णय अनुसार लगानी गर्नुपर्छ। त्यसै अनुसार गर्नुहोला, भविष्य सुन्दर छ भन्न चाहन्छु।
हजुर सर, हाम्रो लागि समय निकालिदिनु भएकोमा धेरै धेरै धन्यवाद सर।
एकदम तपाईँले बोलाउनु भयो, धेरै धेरै धन्यवाद। केही कुरा राख्न दिनुभयो, यो कुरा मलाई अलिअलि भन्न पनि मन थियो।
हजुर।
किन बजारमा यहाँले भनेका जस्तै अब यो चुनावको जुन अफवाहको कुराहरू यस्ता कुराहरू पनि आइराखेका थिए। बजारमा चाहिँ यो कुरालाई चाहिँ हटाउनुपर्छ सबैजनाले। त्यो भएर चाहिँ यो कुराहरू भन्न पनि मन थियो। यो चाहिँ तपाईँले राख्ने ठाउँ दिनुभयो, तपाईँलाई विशेष रूपमा धन्यवाद।
हुन्छ सर, नमस्कार।